साथीहरू, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको फ्लटरको पार्ट 3 भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु फ्लटरको एप्लिकेसन भित्र कसरी बटनलाई राख्न सकिन्छ। आउनुहोस् सुरु गरौँ।
साथीहरू, यति बेला हामी फ्लटरको ट्युटोरियल नम्बर 3 मा छौँ र बटन बनाउन सिक्छौँ। सबैभन्दा पहिला म रनमा जान्छु। रनमा गइसकेपछि यो तपाईले यहाँ फ्लटर भन्ने फोल्डर देख्न सक्नुहुन्छ हैन। यहाँ म एउटा नयाँ कमान्डमा जान्छु। कमान्डमा गइसकेपछि म एउटा नयाँ प्रोजेक्ट बनाउँछु। सिडी डेस्कटप गर्छु, सिडी DESK। तपाईलाई सजिलो तरिका भनेको यस्तो पनि गर्न सक्नुहुन्छ। यहाँ जानुस् अनि CMD भनेर टाइप गर्नुस्, इन्टर गर्नुस्, अटोमेटिक यहाँ जान्छ है। र त्यो पछि म फ्लटर गर्छु, FLUTTER Flutter, FLUTTER Flutter create, CREATE create। अनि तपाईले एपको नाम भनेपछि अहिले हामी एप 3 गर्छौँ किनकि ट्युटोरियल नम्बर 3 मा छौँ हामी। एप 3 गर्छु म र एप 3 भन्ने फोल्डर बनिसकेको छ यहाँ। र अब चाहिँ यो केही टाइम लाग्छ साथीहरू, यो सबै कामहरू हुन दिनु होला। यो फ्लटर प्याकेज गेट भनेको यो प्याकेजहरू बाई डिफल्ट तपाईको प्याकेज गेट गर्छ यसले चाहिँ। र यहाँ चाहिँ तपाईको अझै एकछिन कुर्नु होला तपाईले, किनकि यो तलको इन्फर्मेसन आयो र अब ठिक छ। अब चाहिँ एप 3 मा जानुहोस् अनि राइट क्लिक गरेर ओपन विथ कोड गर्नुहोस्। यति गरिसकेपछि तपाईको बाई डिफल्ट एप चाहिँ खुल्छ। र यो टेम्प्लेट मैले तपाईलाई भनेको थिएँ अगाडि पनि के के गर्नुपर्छ भनेर भनेको थिएँ, तर म अब यो सबै हटाउँछु। फेरि हामी सबै ट्युटोरियलमा सुरुदेखि सुरु गर्छौँ क्या, किनकि नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि समस्या नहोस् भनेर। तर तपाईँले पहिला त्यो गर्नुभएको छ भने तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, तपाईँले इजिली जान्नुहुन्छ। र यो टेस्ट चाहिँ स्पेसली डिबगिङको लागि हो, हामीले डिबगिङको लागि केही काम गर्दैनौँ, त्यसको लागि तपाईँले यसलाई रिमुभ गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। Let me delete it है। टेस्टभित्र यसलाई चाहिँ डिलिट गर्दाखेरि केही फरक पर्दैन, तपाईँले यसलाई डिलिट गरिदिनुहोस्। स्पेसली तपाईँले पछि प्रोजेक्टलाई टेस्ट गर्नु पर्यो भने त टेस्ट गर्नुपर्छ हैन। र म सबैभन्दा पहिला इम्पोर्ट गर्छु material dot dart. Material dot dart import गरिसकेपछि म मेन फङ्सन बनाउँछु, भोइड मेन, र भोइड मेनमा सिङ्गल लाइन फङ्सन दिन्छु र यो रन एप भनेर लेख्छु। रन एप भनेर लेखिसकेपछि यहाँ मैले सेमिकोलोन दिन्छु लास्टमा र रन एपभित्र मेटेरियल एप राख्छु। मेटेरियल एप राखेको छु। मेटेरियल एपभित्र मैले के राख्छु भन्दाखेरि होम राख्छु, होमभित्र my app भनेर राख्छु, my APP app भनेर राख्छु। र जेनरली my app भन्दा पनि यो my app default राखिन्छ, तर म यहाँ के लेख्छु भन्दाखेरि मैले हाम्रो एप लेखेको थिएँ, हाम्रो एप नै लेख्छु है, हाम्रो एप लेख्छु, सजिलो हुन्छ। र हाम्रो एप लेखेको छु। अब मैले पहिला के बनाएको थिएँ भन्दाखेरि स्टेटलेस विजेट बनाएको थिएँ, अब म स्टेटफुल विजेट बनाउँछु है। अब स्टेटफुल भनेको हामीले चेन्ज गर्नुपर्छ, त्यही भएर म स्टेटफुल STF गर्नुभयो भने अनि ट्याब गर्नुहोस्, स्टेटफुल विजेट अटोमेटिक बन्यो। तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ, त्यो यहाँ जुन जे लेख्नु भएको छ त्यही लेख्नुहोस्। अब मैले हाम्रो HAMRO हाम्रो APP app भनेर लेख्छु र यति गरिसकेपछि सबै ठिक छ। तपाईँले अब के गर्नुहोस् भन्दाखेरि यो कन्टेनर छ, कन्टेनरलाई हटाएर स्क्याफोल्ड बनाउनुहोस् है, स्क्याफोल्ड बनाउनुहोस्। र यति गरिसकेपछि तपाईँको एउटा स्टेटफुल विजेट एप बनेको छ, स्टेटफुल यो विजेट बनेको छ, जसले के रिटर्न गर्छ भन्दाखेरि स्क्याफोल्ड रिटर्न गर्छ। र यो स्क्याफोल्डमा तपाईँले एप बार राख्न सक्नुहुन्छ। एप बार राख्नुहोस्। एप बार राखिसकेपछि एप बारको टाइटल दिनुहोस्, टेक्स्ट भनेर दिनुहोस् र यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अहिले मैले विश्वराज पौडेल 3 भनेर लेख्छु है, विश्वराज पौडेल एप 3 भनेर लेख्छु, एप 3 भनेर लेख्छु। तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। र यो पछि म जान्छु कता भन्दाखेरि बडीमा जान्छु, यसले बडी पनि दिन्छ। बडीमा जान्छु, बडीमा कन्टेनर छ हैन, बडीमा तपाईँले कोलमलाई पनि राख्न सक्नुहुन्छ। बडीमा तपाईँले कोलमलाई राख्नुहोस् अथवा कन्टेनरलाई राख्नुहोस् हैन, ठिक छ। पहिला हामीले कन्टेनर राखेका थियौँ, कन्टेनर नै राखौँ, कन्टेनर राखौँ। कन्टेनरभित्र चाइल्ड दिउँ, चाइल्डले कोलम लिन्छ, COLUMN column, र कोलमभित्र तपाईँले चिल्ड्रेन दिनुहोस्, चिल्ड्रेनभित्र विजेट, यहाँभित्र तपाईँले जे पनि राख्न सक्नुहुन्छ। पहिलाको ट्युटोरियलमा चाहिँ हामीले के गरेका थियौँ भन्दा टेक्स्ट लेखेर यहाँभित्र केही टेक्स्टहरू लेखेका थियौँ हैन। अब हेलो म्यान भनेर लेखेका थियौँ अनि त्यो सँगसँगै फन्ट दिएका थियौँ। र म यसलाई रन गर्छु। रन गरिसकेपछि तपाईँ पहिलाको ट्युटोरियलसम्म पुग्नुहुन्छ र यसलाई पनि अझै राम्रोसँग गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ तपाईँले कोड लेख्नुहुन्छ नि, मेन कोडहरू यहाँ लेख्नुहुन्छ है। तपाईँले यो जुन चाहिँ यो क्लास हाम्रो एप स्टेट एक्सटेन्ड भनेर भनेको छ, यो माथि चाहिँ तपाईँको ओभरराइड भन्ने दुईटा छ है, तल्लो ओभरराइडमा चाहिँ तपाईँले कोड लेख्नुपर्छ है। स्टेटफुल विजेटको यहाँ तल चाहिँ तपाईँले यहाँ चाहिँ कोड लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले यहाँ चाहिँ के गर्छु भन्दाखेरि स्ट्रिङ गर्छु, स्ट्रिङ, अब यहाँ चाहिँ string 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 name is equal to something गर्छु, नेम is equal to, अब म यो नेम नै हेलो म्यान लेख्छु ल, हेलो म्यान भन्छन् नि आजकलका मान्छेहरूले होइन, म पनि आजकलकै हो, तर हेलो म्यान चाहिँ भन्दिनँ, कहिलेकाहीँ भन्छु यार। र म के गर्छु भन्दाखेरि हेलो लेख्छु अनि त्यो पछि म्यान नै लेख्छु, लास्टमा सेमिकोलन दिन्छु है। सेमिकोलन दिइसकेपछि हो यो नेमलाई चाहिँ म अब के गर्छु भन्दाखेरि यहाँ लगेर राख्छु। यो टेक्स्ट राख्नको सट्टामा नेम राख्छु मैले है। नेम राखेको छु, नेम राखेको छु है, नेम आएको छ, ल ठिक छ। यति गरिसकेपछि यहाँ चाहिँ हाम्रो यो हेलो म्यान नै आउँछ हाम्रो जब एप रन हुन्छ। तपाईँले अहिले म तपाईँलाई यहाँ देखाउन पनि देखाउँछु होइन। अब यहाँ इन्स्टल हुन्छ, प्रोजेक्ट इन्स्टल हुँदैछ हाम्रो। जेनरली काम फास्ट फास्ट भयो भने त मजा आउँछ क्या होइन। काम अब आधी घन्टा लाग्यो भने त्यस्तो भयो भने त टेन्सन हुन्छ त यार। अब यसले पनि अलिकति टाइम चाहिँ लगाउँछ जेनरली। र अब अर्को स्पेसली ट्युटोरियलबाट तपाईँले यति कुरा चाहिँ जानेको हुनुपर्छ, बट यो अन्तिमसम्म तपाईँले धेरै कुरा जान्नुहुन्छ, त्यति चाहिँ मलाई पूर्ण विश्वास छ क्या। र कमन यार, come on, you can do something something something. यहाँ आएको छ र एप बन्न लागेको छ, एप बन्न लागेको छ, एप बन्न लागेको छ। धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, कसैको रिप्लाई दिन पाइन्छ, कसैको रिप्लाई दिन पाइन्न। र एप बनेको छ। र oh my god, you are calling me, so sad, ट्युटोरियलको बेलामा कल गर्नुभयो। र म यसलाई क्लोज गर्छु, क्लोज गर्छु र हेलो म्यान भनेर आएको छ। र अब यसलाई तपाईँले मैले के गर्छु, हेलो म्यान लेख्छु अनि वान लेख्छु है, सेभ गर्छु। सेभ गर्ने बित्तिकै तपाईँको हट रिलोड भनेको यो कुरा यहाँ चेन्ज आउँछ, तपाईँले देख्न सक्नुहुन्छ यो कुरा यहाँ चेन्ज आउँछ। यहाँ चेन्ज आइसकेपछि हेलो म्यान वान भनेर भनेको छ है। यो चाहिँ एउटा विशेषता रहेको छ क्या। अब हामी त स्पेसली बटन राख्छौँ फ्लटरमा, तिनवटा टाइप्स अफ बटन छ। एउटा भनेको तपाईँको रेज बटन छ, अर्को भनेको फ्ल्याट बटन छ, अनि त्यो भनेको पछि भनेको आइकन बटन छ। म तपाईँलाई सबैको बारेमा भन्छु है। अब सबैभन्दा पहिला म रेज बटन भनेर राख्छु है। यहाँ रेज बटनमा जानुहोस् तपाईँले। बटनमा तपाईँको दुईवटा प्यारामिटर हुन्छ। अनप्रेस्डमा तपाईँले अहिले नल राख्नुहोस्, प्रेस गर्दाखेरि के गर्ने भनेर भनेको हो। त्यो पछि तपाईँको अर्को प्यारामिटर चाहिँ यसले लिन्छ चाइल्ड, तपाईँको चाइल्ड भनेर लेख्नुहोस्। चाइल्डभित्र तपाईँले टेक्स्ट राख्न सक्नुहुन्छ, टेक्स्टभित्र तपाईँले जे पनि राख्न सक्नुहुन्छ। र टेक्स्टभित्र मैले प्लिज क्लिक मी भन्छु होइन, क्लिक मी भन्छु। र यो पछि तपाईँको के छ भन्दाखेरि यहाँ तपाईँले हेर्ने बेलामा अहिले एउटा बटन पनि आएको छ, तपाईँले देख्न सक्नुहुन्छ क्लिक मी भनेर बटन आएको छ। तर यो बटनलाई प्रेस गर्न मिल्दैन। बटनलाई प्रेस गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँको यो नल छ जुन, यो मैले के गर्छु भन्दाखेरि नलमा चाहिँ यो अहिले यो अन के अरे यो अनडिफाइन्ड फङ्सन होइन, फङ्सन केही गर्न त गर्दैन फङ्सनले। यो राख्ने बित्तिकै यो बटन चाहिँ क्लिकेबल हुन्छ है। एउटा कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ क्लिक मी भनेको छ, अलि ठुलो बनाऊ यार, क्लिक मी भनेको छ। यति गरिसकेपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने केही चाहिँ हुँदैन, तर हेर्नु न कस्तो राम्रो देखिन्छ कि तपाईँले क्लिक गर्ने बेलामा नि यो आउँछ नि, यो फ्लटरको विशेषता हो। आइओएसमा हेर्ने बेलामा पनि आउँ त आउँछ होइन। र अर्को कुरा के छ भन्दाखेरि फ्लटरको तपाईँ यहाँ जानुभयो भने है, तपाईँ गिटहबमा जानुभयो भने गिटहबमा जानुभयो र गिटहबमा गइसकेपछि यहाँ तपाईँले Flutter app one, oh Vinit bro, he is a good man यार। अनि त्यो पछि चाहिँ फ्लटर एप वान भनेर भनेको छ। तपाईँले यहाँ मेरो यो it's me BRP भन्ने छ होइन। यहाँ तपाईँ गएर मेरो यो प्रोजेक्टहरू हेर्न सक्नुहुन्छ। फ्लटरको सिम्पल इन्ट्रेस्टको प्रोजेक्टहरू छ अनि यो फ्लटर एप वान छ। मैले जति पनि काम गर्छु यहाँ मेन डट डाटको कोड चाहिँ यहाँ राखिदिन्छु है। यसरी सबै कोड राखिदिन्छु अनि कोड राखिसकेपछि तपाईँले यहाँबाट कोड डाउनलोड गर्न सक्नुहुन्छ। अझै मेरो यहाँ रेस्पोजिटरी कता छ, यहाँ छ। र यहाँ मैले रिसेन्टली यो फ्लटरको टूको राखिसकेको छु होइन। तपाईँले यहाँबाट कोडलाई डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट यसरी। र अर्को कुरा चाहिँ यहाँ स्टार दिन नबिर्सनु होला, अनि कता फलोअप गर्ने छ, त्यो फलोअप गर्ने छ भने पनि फलो गर्नु होला है। अनि त्यो गर्नुभयो भने राम्रो हुन्छ किनकि हामी कनेक्ट हुन पाउँछौँ होइन। र यति गरेका छौँ र रेज बटन भएको छ साथीहरू है। अब रेज बटनमा क्लिक हुने बेलामा म एउटा काम गर्छु, त्यसको लागि म यहाँ जान्छु। अब म भोइड गर्छु, एउटा फङ्सनको नाम लेख्छु, भोइड अनक्लिक भनेर लेख्छु है। भोइड अन्डरस्कोर लेख्छु। अन्डरस्कोर भनेको प्राइभेट हुन्छ डाटमा है। अब यो डाटको बारेमा पनि म एउटा छुट्टै भिडियो बनाउँछु तपाईँको लागि। अन्डरस्कोर लेख्छु। अन्डरस्कोर लेखिसकेपछि एउटा फङ्सन दिन्छु, मैले त्यो फङ्सनको नाम लेख्छु अनक्लिक भनेर लेख्छु है। अनक्लिक CLICK click भनेर लेख्छु। त्यो पछि चाहिँ यहाँ गएर मैले सेट स्टेट गर्छु। यो तपाईँले यही छ, अघि हामीले यो स्टेटफुल विजेट बनाएको छौँ, यसमा चाहिँ सेट स्टेट गर्न मिल्छ। र यो पछि name is equal to button Vishwaraj Paudel भनेर अथवा बटन is click भनेर लेख्छु है। बटन is pressed अथवा PRESSED press भनेर लेख्छु, लास्टमा सेमिकोलन दिन्छु। र यति गरेको छु। र यहाँ चाहिँ मैले यो फङ्सनलाई लगेर राखेको छु है। यो फङ्सनको नाम चाहिँ अनक्लिक छ भनेपछि अनक्लिक भनेर राख्छु। ल यो लास्टको यो हटाउँदा पनि हुन्छ। सेभ गर्छु। सेभ गरिसकेपछि तपाईँले यहाँ हेर्ने बेलामा के हुन्छ, let's see, let's see, let's see, let's see. Oh my god, मेरो एप क्लोज भएको अवस्था हेर्नु। अब ल अहिले क्लोज गरौँ, म्यासेज म एकछिनमा हेर्छु।
र तपाईँ पनि फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ। र म यहाँ क्लिक मी गर्छु, बटन is press भनेर भनेको छ। यसरी तपाईँले बटन बनाउन सक्नुहुन्छ। जेनरली ट्युटोरियललाई होइन इन्ट्रेस्टिङ बनाउने तरिकाले केही काम पनि होस् तपाईँको भनेर मैले यो एक्जाम्पल धेरै सोचेर बनाएको छु। र त्यो सँगसँगै तपाईँको अर्को छ, यहाँ कमा दिएर तपाईँले चिल्ड्रेन यो विजेट छ नि, यहाँभित्र तपाईँले धेरै कुरा राख्न सक्नुहुन्छ है। कमा दिएर मैले यहाँ टेक्स्ट राखेको छु, कमा दिएर रेज बटन राखेको छु, लास्टमा कमा दिइसकेपछि अब म फ्ल्याट बटन राख्छु। तपाईँलाई फ्ल्याट बटन कस्तो हुन्छ त्यो पनि भन्छु। फ्ल्याट बटनमा गएको छु, फ्ल्याट बटनमा मैले अनप्रेस भनेको सेम अनक्लिक गर्नै गर्छु अहिलेको लागि। अनि त्यो पछि यसले पनि चाइल्ड लिन्छ, अनक्लिक राख्छु र यो यसले पनि चाइल्ड लिन्छ है। CHILD चाइल्डभित्र टेक्स्ट राख्छु, फ्ल्याट बटन भनेर लेख्छु है, FLAT flat BUTTON button. अब फ्ल्याट बटन, अब बटन is press भनेर भनेको छ। अब यहाँ चाहिँ एबिसी लेख्छु है, किनकि सेम आउँछ। सेभ गरेको छु। सेभ गरिसकेपछि यहाँ हेर्ने बेलामा हाम्रो फ्ल्याट बटन आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। फ्ल्याट बटन चाहिँ यस्तो हेर्नुहुन्छ कि हेर्नु न, यहाँ क्लिक गर्ने बेलामा चाहिँ आउँछ तर आउँदैन कि नत्र यस्तो छ होइन। अब हामीलाई कति बेला लाइफमा यो क्लिक मी भनेको यो रेज बटन युज गर्नुपर्छ, कति बेला फ्ल्याट बटन युज गर्नुपर्छ होइन। अब बटन is press ABC भनेर भनेको छ, यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। अनि अर्को के छ भन्दाखेरि आइकन बटन छ। आइकन बटनमा तपाईँले आइकनहरू युज गर्न सक्नुहुन्छ। लास्टमा म कमा दिन्छु, त्यो पछि आइकन बटन लेख्छु है, आइकन बटन भनेर लेख्छु। आइकन बटनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अनप्रेसमा तपाईँले यही गरौँ अहिलेको लागि, अन्डरस्कोर अनक्लिक नै गरौँ है, अनक्लिक यही गरौँ। अनि त्यो पछि चाहिँ अनक्लिक भनेको कम्प्युटरतिर गएछु कि म होइन। ल त्यो पछि चाहिँ अर्को के छ भन्दाखेरि आइकन भन्ने छ होला, आइकन छ। आइकनभित्र चाहिँ तपाईँले आइकन भन्ने दिनुहोस् अनि यहाँभित्र चाहिँ आइकन्स डट एड भनेर समथिङ भनेर दिनुहोस्। ल यति गरेको छु मैले, सेभ गरेको छु। यति गरिसकेपछि आइकन बटन आउँछ होइन। आइकन बटन आइसकेपछि let's see, come on यार, यहाँ आइकन बटन पनि आएको छ है, तपाईँले यहाँ क्लिक गर्नुहुन्छ। र अब चाहिँ मैले के गर्छु भन्दाखेरि सेट स्टेटमा नेम भनेको चाहिँ तपाईँको अर्को के छ, डेट टाइम राखौँ न अहिलेको होइन। डेट टाइम डट आजको लागि नाउ गरिन्छ, नाउ अब यतिले मात्र लिँदैन, डट टु स्ट्रिङ राख्यो भने हुन्छ होला, टु स्ट्रिङ। र यति गरेको छु, सेभ गर्छु। सेभ गर्ने बित्तिकै तपाईँको के छ भन्दाखेरि यहाँ क्लिक गर्ने बेलामा डेट टाइम देखाउँछ, करेन्ट डेट टाइम है। अहिले मैले भिडियो रेकर्ड गर्ने बेलामा कति भएको रहेछ, सबै टाइम देखाएको छ, मजा आउँछ कि यस्तो होइन। ओहो। र साथीहरू यसको कोड पनि म गिटहबमा नै अपलोड गर्छु, तपाईँ भने मलाई यहाँ पनि कनेक्ट हुन सक्नुहुन्छ, किनकि कनेक्ट हुनुभयो भने राम्रो हो। र स्पेसली तपाईँको काम पनि मलाई देखाउन सक्नुहुन्छ है, तपाईँले गरेको कामहरू त इमेलमा देखाउन सक्नुहुन्छ, मलाई तल कमेन्ट बक्समा देखाउन सक्नुहुन्छ, केही कोडहरू सोध्नु छ भने पनि लेख्न सक्नुहुन्छ। Thank you.
साथीहरू यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फ्लटरको ग्रुप पनि जोइन हुन सक्नुहुन्छ, लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर बस्नुहोला। जय नेपाल।